नमस्कार, म विजेता। स्वागत छ यहाँहरूलाई बेस्ट टिभीमा। तपाईहरूका लागि विश्व प्रसिद्ध भनाईहरु जसले तपाईहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ।
आफूले माया गर्ने व्यक्तिलाई स्वतन्त्र छोडिदेऊ। यदि ऊ तिम्रो रहेछ भने ऊ तिमीसँगै आउँछ। रिचार्ड वाक। जस्तोसुकै सम्बन्धमा पनि माफीले सबैभन्दा बढी महत्व खेल्छ। योलन्डा हाडिट। अनुमान र शङ्का भनेका सम्बन्धहरूलाई भित्रभित्रैबाट खोक्रो बनाइने धमिराहरू हुन्। हेनरी विङ्कलर। मायाले नापतौल गर्दैन, मायाले त दिन्छ मात्र। Mother Teresa. सम्बन्धमा एक अर्कालाई थुनेर नराख। छायामा रहेर कुनै पनि व्यक्ति जीवनमा अगाडि बढ्न सक्दैन। लियो बुस्कालिया। मान्छे परिवर्तन हुन्छ र त्यो कुरा अर्कालाई भन्न बिर्सिन्छ। त्यसैले नै सम्बन्धमा अप्ठ्यारा परिस्थिति सिर्जना हुन थाल्छन्। लिलियन हेमल्यान। सत्य हो कि सबैले तिमीलाई चोट दिनेछन्, तर तिमीले यस्तो व्यक्ति भेट्नु छ कि उसले तिमीलाई दिएको चोट महसुस गरोस् र आफू दुखी बनोस्। बब मार्ली। जसले तिमीप्रति माया देखाउँदैन उसले तिमीलाई माया गर्दैन। विलियम सेक्सपियर। सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण भनेको जुनसुकै परिस्थितिमा पनि एकले अर्काको ख्याल राख्नु हो। निक क्यानन। राम्रो सम्बन्ध अटुट विश्वासले बनेको हुन्छ। ब्लू मिजर्फ। संसारमा कुनै पनि कुरा पूर्ण र मान्छेले चाहे अनुसारको छैन। जीवन लतालिङ्ग छ, सम्बन्ध जटिल छ, परिणामहरू अनिश्चित छन्। ह्यू म्याके। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको सबैभन्दा नजिकको साथीमा हुने सम्बन्ध हुनुपर्छ। BR Ambedkar. विवाहभन्दा मायालु, आत्मीयता, मित्रवत र विश्वासिलो सम्बन्ध अरू कुनै सम्बन्ध हुँदैन। Martin Luther. प्रेमले तिमीलाई बाँधेर राख्दैन, प्रेमले त स्वतन्त्र छोडिदिन्छ। रविन्द्रनाथ टेगर। मायामा पर्नु र सम्बन्ध बनाउनु भनेका दुई फरक कुरा हुन्। कि अन्नु रेप्स। अजन्चा बौद्ध धर्मका गुरु हुन्। विभिन्न उपनामले समेत परिचित छन् उनी। थाइल्याण्डमा महान विद्वानको रूपमा मानिन्छन्। उनको जन्म सन् 1918 जुन 17 मा भएको थियो भने सन् 1992 मा उनको निधन भएको थियो। अजन्चाका जीवन उपयोगी भनाइहरू यस प्रकार रहेका छन्। यदि त्यो ठिक छैन भने त्यसलाई जान देऊ। यदि त्यो ठिक छैन भने त्यसलाई जान देऊ, तर तिमीले जान दिँदा पनि त्यो जाँदैन भने त्यसलाई ठिक बनाऊ। यदि त्यस्तो हुनु हुँदैन थियो भने त्यस्तो हुँदै हुँदैन थियो। केही कारणको लागि त्यस्तो हुनु पर्थ्यो, त्यसैले भएको हो। हरेक दिन बिहान, दिउँसो, बेलुका आफैलाई एउटा प्रश्न सोध्ने गर, म के को लागि जन्मिएको हुँ? जुन कुराले तिमीलाई सताइरहेको छ, दुःख दिइरहेको छ, त्यही नै तिम्रो सबैभन्दा ठूलो गुरु हो। चिन्ता दुई किसिमका हुन्छन्। एउटा, तिमी त्यो चिन्ता आउने परिस्थितिबाट भाग्छौ र जिन्दगीभर त्यही परिस्थिति सम्झेर चिन्तित हुन्छौ। दोस्रो, तिमीले त्यो चिन्ताको सामना गर्छौ र त्यसबाट मुक्त हुन्छौ। काँडाले तिमीलाई यत्तिकै घोच्दैन, तर तिमीले त्यो काँडामा छोयौ या त्यसमा टेक्यौ भने त्यसले घोच्छ। जीवनका हरेक कुराहरू त्यस्तै हुन्। जसरी काँचो अमिलो आँप नै पछि पाकेको स्वादिष्ट आँप बन्छ, तिमी पनि त्यस्तै हौ। ज्ञान तिमी भित्रै छ। सबै धर्म उही एकै दिशामा गइरहेका कारकहरू हुन्। मनमा बत्ती नभएको व्यक्तिले मात्र यो कुरा देख्दैन। यदि तिमी आफ्नो पीडा पखालिने गरिरहेको छैनौ भने तिम्रो मनले शान्ति पाउँदैन। समय भनेको अहिले हामीले फेरिरहेको सास हो। खुसी र दुःख भन्ने गरिब या धनी हुनुमा निर्भर गर्दैन। जब तिमीले कुखुरालाई हाँस होस् भन्ने चाहन्छौ र हाँसलाई कुखुरा होस् भन्ने चाहन्छौ, तब तिमी तनावमा आउँछौ। स्यामुअल जोन्सनका प्रेरक भनाइहरू। नर्कको बाटो लक्ष्यमा पुग्ने सुन्दर चाहनाहरूले छोपिएको हुन्छ। सजिलो तरिकाले काम सक्ने आशा राख्नुभन्दा पहिले परिश्रम गर्न सिक। सजिलो तरिकाले काम सक्ने आशा राख्नुभन्दा पहिले परिश्रम गर्न सिक।
आफ्नो गोप्य कुराहरूलाई कसैलाई नभन्नु बुद्धिमानी हो, तर आफ्नो गोप्य कुराहरू कोही व्यक्तिले अरूलाई नभनोस् भन्ने चाहना राख्नु मूर्खता हो। जसले समय आउँछ र गरौँला भनेर बस्छ, उसले कहिल्यै केही गर्ने छैन। कुनै पनि व्यक्तिलाई जीवनमा सबैभन्दा बढी आनन्द तब आउँछ जब ऊ कठिनाइहरूसँग लड्छ र त्यो कठिनाइलाई जित्छ। धनी भएर मर्नुभन्दा धनी भएर बाँच्नु उत्तम हो। जीवन कसरी बाँच्ने र यसको परिभाषा के हो भनेर खोज्दै समय नबिताऊ। जीवन एकदमै छोटो छ। सफलताको लागि सबैभन्दा पहिला आवश्यकता आत्मविश्वास हो। सफलताको लागि सबैभन्दा पहिलो आवश्यकता आत्मविश्वास हो। जो व्यक्तिले सबै व्यक्तिको प्रशंसा गर्दै हिँड्छ, साँचो अर्थमा उसले कसैको पनि प्रशंसा गरेको हुँदैन। ठूला कामहरू व्यक्तिको योग्यताले होइन, ठूला कामहरू व्यक्तिको योग्यताले होइन, लगनशीलताले पूरा हुन्छ। जब जीवनमा कुनै विकल्पहरू छानिरहेका हुन्छौ, बाँच्न नबिर्स। ती बाधाहरूभन्दा अगाडि बढ्ने इच्छा शक्ति छैन भने मात्र हामीले ती बाधाहरूलाई ठूलो देख्न थाल्छौँ। सबै व्यक्तिहरू रुँदै जन्मिन्छन् र त्यसमध्ये धेरै व्यक्तिहरू गुनासो गर्दै बाँच्छन् अनि निराश हुँदै मर्छन्। जुन कुरालाई तिमीले फेरि मर्मत गर्न सक्दैनौ, त्यो कुरालाई सम्झेर पछुतो नमान। तिम्रा आकांक्षाहरू नै तिम्रा लागि सम्भावनाहरू हुन्। जब कुनै व्यक्तिले कसैलाई सहयोग गर्ने स्थिति नभएको बेलामा ऊप्रति कस्तो व्यवहार देखाउँछ, त्यहाँबाट नै उसको मूल्याङ्कन गर्न सकिन्छ। ग्राट बुक्सका प्रेरक भनाईहरु। अवसरहरूलाई पछ्याउ, रमाएर बाँच, सिधा हेर, गर्वका साथ अघि बढ, आफूमाथि विश्वास गर। जुन किताबबाट मिल्छ त्यो शिक्षा हो, जुन मनबाट आउँछ त्यो ज्ञान हो। आफ्ना सपना दराजमा थन्क्याएर अरूको आलोचना गर्ने व्यक्तिहरूको पछाडि नलाग। समस्या यो हो कि मानिसहरू आफू जो हो त्यो बन्न सक्दैनन्। उनीहरूलाई पछाडिबाट कुनै कुराले अंकुश लगाइरहेका हुन्छन्। मैले प्रयास नगरी आफ्नो गन्तव्यमा पुग्न सक्दिनँ, त्यसैले नदी नसुक्दासम्म म ढुङ्गा खियाउन छोड्दिनँ। यदि कुनै गल्तीबाट तिमीले केही सिक्छौ भने त्यो गल्तीलाई गल्ती मानिँदैन। तिमी को हौ भन्ने अरूलाई निर्णय गर्न नदेऊ। आफ्नो परिचय तिमी आफै बनाऊ। यदि तिमी आफूप्रति इमान्दार हुन चाहन्छौ भने जे तिमी गर्न चाहन्छौ त्यो गर। तिमीसँग पैसाले किन्न नसकिने कुरा छैन भने तिमी धनी होइनौ। विचारको ठूलो द्वन्द्व दुई व्यक्तिबीच भन्दा बढी एउटै व्यक्तिभित्र हुन्छ। असफलताको अनुभव बिना तिमी सफल हुन सक्दैनौ। नतिजा आएपछि मात्र सबैको वाहवाही मिल्छ, तर साँचो पाठ त सपना र वास्तविकता मिलाउन गरिने सङ्घर्षमा हुन्छ र त्यही सङ्घर्षमा नै जीवनको अर्थ लुकेको हुन्छ। हेनरी डेभिस थ्रोका प्रेरक भनाईहरु। यदि त्यो बाटोमा फर्किने योजना छैन भने विगतलाई नहेर। तिम्रो सपना तिम्रो चरित्रले निर्माण हुन्छ। तिम्रो सपना तिम्रो चरित्रले निर्माण हुन्छ। आफ्नो विश्वासमा बाँच्न सिक। तिमीले संसारलाई नयाँ रूप दिन सक्नेछौ। मानिसहरूको भिडमा रहेर मखमलको आसनमा बस्नुभन्दा म फर्सीमा बसेर त्यसलाई पुरै आफ्नो बनाउन रुचाउँछु। मलाई माया, सम्पत्ति, प्रसिद्धि होइन, सत्यता देऊ। सफलतामा तिमीले के प्राप्त गर्यौ होइन, तिमी कस्तो व्यक्ति बन्यौ भन्ने महत्त्वपूर्ण हुन्छ। त्यो गर जुन अरूले तिम्रो लागि गरिदिन सक्दैन। आत्मविश्वासका साथ आफ्नो सपनाको दिशामा हिँड र आफूले कल्पना गरे अनुसारको जीवन बाँच। खुसी पुतली जस्तै हो, तिमी जति त्यसको पछाडि दौडिन्छौ ऊ त्यति नै पर भाग्छ र जब तिमीले आफ्नो ध्यान अरू कुनै कुरामा लगाइरहेका हुन्छौ ऊ आउँछ, तिम्रो वरिपरि उड्छ, तिम्रो काँधमा बस्छ। तिमीले के हेर्यौ होइन, तिमीले के देख्यौ भन्ने कुराले अर्थ राख्छ। साँचो जीवन त्यो हो जहाँ हामी सपनामा बाँचिरहेका हुन्छौँ तर बिउझेका हुन्छौँ। अनुमानहरूलाई छोडेर फराकिलो दृष्टिकोणमा बाँच्नको लागि अझ पनि ढिलो भएको छैन। आँखा खोल। खुसी मिल्ने र राम्रा कुराहरू सबै फ्रीमा पाइन्छन्। खुसीको ठूलो फलले भन्दा विश्वासको सानो बिउले अर्थ राख्छ। राम्रो परिस्थिति परिवर्तन हुँदैन, राम्रो दृष्टिकोण परिवर्तन भएको हुन्छ। हामी परिवर्तन भएका हुन्छौँ। एउटा चराले आकाश आफ्नो काँधमा बोकेर उडिरहेको हुन्छ। मात्र राम्रो नबन, कुनै कुनै कुरामा विशेष राम्रो बन।
ऐन र्यान्डका प्रेरक भनाईहरु। आफूलाई सम्मान गर्न सिक, आफ्ना खुसीका लागि लड। यो संसारमा धेरै रहस्यहरू छन्, तर ती रहस्य सबैले भेट्दैनन्। ती रहस्यको खोजी गर्नेहरूले मात्रै भेट्छन्। सृजनात्मक क्षमता भएको व्यक्ति अरूलाई जित्ने चाहनाले होइन, केही प्राप्त गर्ने सपनाले प्रेरित हुन्छ। जुन व्यक्तिले आफ्नो सम्मान गर्न जान्दैन, उसले अरूको सम्मान गर्न जानेकै हुँदैन। केही प्राप्त गर्नको लागि तिमीमा सोचको आवश्यकता पर्छ। पैसा भनेको एउटा साधन मात्र हो। त्यसले तिमीलाई तिमी आफूले चाहेको ठाउँमा पुर्याउन सक्छ, तर तिमीलाई ड्राइभर बनाउन सक्दैन। आफूले के गरिरहेको छु भन्ने कुरा तिमीलाई स्पष्ट रूपमा थाहा हुनुपर्छ। त्यही नै तिम्रो शक्ति हो। नैतिकता भनेको तिमीलाई दुःख दिन र मार्नको लागि होइन, तिमीलाई केही सिकाउन, खुसीका साथ जीवन बाँच्नका लागि बाटो देखाउने हो। आविष्कारक त्यही व्यक्ति बन्यो जसले किन भन्ने प्रश्न गर्ने हिम्मत गर्यो। स्वतन्त्रता भनेको कसैसँग केही नमाग्नु, केही आशा नगर्नु र कसैमाथि निर्भर नहुनु हो। मलाई कुनै पनि कुराको प्रतीक बन्नु छैन, मलाई मात्र म बन्नु छ। धैर्यताले सधैँ प्रतिफल दिन्छ। अत्तालिनु र धेरै सोच्नु भनेको आफ्नो भावनालाई खेर फाल्नु हो। हरेक कुरामा सकारात्मक पक्ष, नकारात्मक पक्ष हुन्छ, तर त्यो सकारात्मक पक्ष नकारात्मक पक्षको बीचको भाग डरलाग्दो हुन्छ। व्यक्ति आफ्नो सोच्न सक्ने क्षमता अनुसार पैसा कमाउँछ। हरेकलाई आफ्नो निर्णय लिने अधिकार हुन्छ, तर आफ्नो निर्णय अरूमा थोपर्ने अधिकार कसैलाई हुँदैन। जुन व्यक्तिलाई आफूले के चाहन्छु भन्ने थाहा नै छैन, त्यो व्यक्तिले कुनै पनि कुरा खुसीले दिन सक्दैन।